ल अर्को नयाँ भिडियोमा म उपस्थित भइसकेको छु। भिडियोको विषय रहेको छ फ्ल्यास लाइट अन अफ गर्ने विषय र अर्को रहेको छ साइड की बटनको विषयमा। यो दुईटा विषयमा केही कुरा जानकारी गराउन जानकारीमूलक भिडियो बनाइरहेको छु। केही कुरा यो भिडियो हेरिसके पछाडि तपाईँले पनि यो दुईटा कुरा चाहिँ सिक्नुहुन्छ होला भन्ने आशा राखेर यो भिडियो बनाएको छु। अब आउनुहोस् विषयतर्फ। अब तपाईँलाई यो फ्ल्यास लाइट बाल्नको लागि भित्र खोजेर खोजेर टच गरिरहनु पर्दैन। तपाईँले सिधै गोजीबाट निकालेर यस्तरी मोबाइल हल्लाएपछि तपाईँको फ्ल्यास लाइट अन भइहाल्छ। र तपाईँलाई फेरि अफ गर्नु पर्यो भने पनि फेरि त्यसै गरी यसो हल्लाइदिएपछि तपाईँको फ्ल्यास लाइट अफ भइहाल्छ। यो एउटा सेटिङ मिलाउनुपर्छ। यो सेटिङ मिलाइसके पछाडि तपाईँले यसरी नै युज गर्न सक्नुहुन्छ। र अर्को कुरो के छ भने तपाईँको यो साइड कीको, यो साइड की चाहिँ हामीले जतिखेर पनि टच गरिरहनुपर्छ नि त, थिचिरहनुपर्छ। अब कुनै समयमा टाइम हेर्नुपर्ने बेलामा पनि गोजीबाट निकालेर यसैलाई टच गर्छौँ र यसैलाई टच गरेपछि स्क्रिन अन हुन्छ र हामीले टाइम देख्छौँ। भनेदेखि अब यो की बटनलाई नथिचिकन हामीले स्क्रिन अन गरेर हामीले टाइम हेर्न सक्छौँ। यो सेटिङ गरिसके पछाडि हाम्रो यो की बटन पनि बच्छ। अहिले प्रायः जसो सबै मोबाइलहरूमा सबैभन्दा छिटो बिग्रिने भनेकै यही की बटन हो। यही की बटन चाहिँ हामीले अब जतिखेर पनि थिचिरहनु पर्ने हुन्छ, जतिखेर पनि हरेक आवश्यकतामा सबभन्दा पहिला युज गर्ने, टच गर्ने भनेकै यही की बटन हो। यो की बटन टच गरिसकेपछि बल्ल स्क्रिन अन हुन्छ। स्क्रिन अन भइसके पछाडि हामीले अरू फिचरहरू चलाउन पाउँछौँ। त्यसैले गर्दा हामीले यो धेरै यही की बटन नै युज गरिरहनु पर्ने हुन्छ। अब तपाईँलाई म सिकाउन गइरहेको छु यो की बटन नथिचिकन हामीले मोबाइल स्क्रिन अन गरेर हामीले प्याटर्न खोलेर अथवा आफ्नो कुन लक छ लक खोलेर हामीले मोबाइल युज गर्न सक्छौँ। यसको लागि यो आउनुहोस् मोबाइल स्क्रिनतर्फ, म तपाईँलाई मोबाइल स्क्रिन सेयर गरेर देखाउनेछु। ल आउनुहोस् है त।
ल ध्यान दिएर सुन्नु है त, मैले के भनिरहेको छु त्यसै त्यसै गर्नुहोला। ल अब फर्स्टमा सेटिङमा जानुहोस्, सेटिङलाई क्लिक गर्नुहोस् है सेटिङमा। त्यसपछि यस्तो आउँछ। यस्तो आइसकेपछि अलिकति तल झर्नुहोस्, अझै सार्नुहोस् थोरै थोरै। सर्टकट यहाँ तल देख्नुभयो, सर्टकट हो, यसमा जानुहोस्। यसमा गइसकेपछि स्मार्ट मोटिवनमा जानुहोस्, स्मार्ट मोटिवनमा जानुहोस्, यसमा जानुहोस्। यसमा गइसकेपछि तपाईँको माथि देख्नुहुन्छ स्मार्ट स्क्रिन अन अफ देख्नुहुन्छ हैन। त्यसमा जानुभयो भने तपाईँले डबल ट्याप गर्दाखेरि अन हुन्छ, डबल ट्याप गर्दाखेरि अफ हुन्छ। यसमा गइसकेर तपाईँले भित्र देख्नुहुन्छ माथि यहाँ तल देख्नुभयो डबल ट्याप टु अफ। यसमा यसलाई अन गरेर राख्नुभयो भने तपाईँको डबल ट्याप गर्दा अन हुन्छ, डबल ट्याप गर्दा अफ हुन्छ है स्क्रिन। यदि यो चाहनुहुन्न भने ब्याक आउनुहोस्। ब्याक आइसकेपछि तपाईँले त्यहाँ हेर्नुहोस् set to turn on the torch हो, यो यसलाई अन गर्नुहोस्। यसलाई अन गरेर राख्नुभयो भने तपाईँले चाहेको बेलामा मोबाइल हल्लाउँदाखेरि तपाईँको टर्च बल्छ र मोबाइल हल्लाउँदाखेरि टर्च अफ हुन्छ। यसलाई अन गरेर राख्नुभयो भने चाहिँ त्यसरी काम गर्छ। एउटै हातले मोबाइल हल्लाएपछि अन हुन्छ टर्च र मोबाइल हल्लाउँदाखेरि टर्च अफ हुन्छ है त। यो अन गरेर राख्नुभयो भने चाहिँ
यति गरिसकेपछि अब तपाईँको बिना झन्झटै तपाईँको स्क्रिन अन पनि हुन्छ, स्क्रिन अफ पनि हुन्छ र तपाईँको की बटन पनि बिग्रिँदैन, की बटन थिचिरहनु पनि पर्दैन। र तपाईँको अघि भनेकै छ, अब फ्ल्यास लाइटको लागि मोबाइल खोजेर दुई हात लगाएर चलाइरहनु पर्दैन, एउटै हातले यसो यसो हल्लाएपछि भइहाल्छ। ल हस् त, अर्को नयाँ भिडियोमा फेरि भेटौँला।
हो, यसै गरी यदि तपाईहरुलाई मेरो भिडियो मनपर्छ भनेदेखि र मलाई सपोर्ट गर्न चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अनि यस्तै यस्तै जानकारीमूलक भिडियोहरू लिएर आउनेछु। र अनि तपाईले यो भिडियो युट्युबबाट हेर्दै हुनुहुन्छ कि फेसबुकबाट हेर्दै हुनुहुन्छ कि टिकटकबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्नु भएको छ एउटा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। र यस्तै अरू भिडियो लिएर आउनेछु। अरू भिडियो पोस्ट गर्ने तास तपाईलाई पनि नोटिफिकेसन आउनेछ। सब्स्क्राइब, फलो, कमेन्ट सबै गरिदिनु होला, गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।